सोमबार बसेको संसदीय सुनवाई समितिको संयुक्त बैठकले सुनवाई हुन बाँकी सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश र न्याय परिषदका सदस्यको सुनवाई गर्ने विषयमा छलफल गरेको छ। समितिको 63औं बैठकले उक्त छलफल गरेको हो। समितिको बैठकको छलफलमा बोल्दै नेपाली कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले विनियोजन विधेयकभित्र पनि अदालत प्रवेश गरेको भन्दै आपत्ति जनाएका छन्। उनले संसदले पास गरेका विधेयकहरूमाथि पनि अदालत प्रवेश गर्ने कुरा पटक्कै राम्रो नभएको बताएका हुन्। उनले भने, शक्ति पृथकीकरणको सिद्धान्त जुन छ यसमा यो उल्लङ्घन हुन थालेको देखिएको छ। एउटाको अधिकार क्षेत्रभित्र अर्को प्रवेश गर्दा यो अभ्यास बारम्बार देखिएको छ। यसलाई रोक्नै पर्छ। यो रोकिएन भने एक प्रकारको असमञ्जसता निर्माण गर्दछ। विनियोजन विधेयकभित्र पनि अदालत प्रवेश गरेको देखिएको छ। अदालतले कानूनको व्याख्या र संविधानको व्याख्या गर्ने हो। कुनै कानून संविधान सम्मत भएन भने त्यसको व्याख्या गर्ने हो। तर त्योभन्दा बाहिर गएर संसदले पास गरेका विधेयकहरूमाथि, विनियोजन विधेयकहरूमाथि पनि अदालत प्रवेश गर्ने कुरा पटक्कै राम्रो भइरहेको छैन। उनले न्यायालयको असाधारण अधिकार क्षेत्रको दुरुपयोग हुन थालेको समेत बताए। यस्तै नेपाली कांग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले न्यायमा सर्वसाधारणको पहुँच कम हुँदै गएको बताएका छन्। उनले अहिले सर्वोच्च अदालतमा धेरै मुद्दाहरू विचाराधीन रहेको भन्दै मुद्दालाई अघि बढाउन सर्वोच्च अदालतमा प्रस्तावित न्यायाधीश शान्ति थापासँग तपाईँका योजना के छन् भन्दै प्रश्न गरे। नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले लोकतन्त्र एउटा वर्ग र जातिको मात्रै नहुने बताएका छन्। उनले राजनैतिक, सामाजिक र न्यायिक क्षेत्रमा हेरे पनि एउटा विचलनको अवस्था रहेकाले विचारहीनताको अवस्था रहेको बताएका छन्। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले पछिल्लो चरणमा न्यायालयप्रति आम नागरिकको विश्वास कमजोर भइरहेको बताएका छन्। उनले कमजोर मात्र नभई भरोसा करिब करिब टुट्न खोजेको भन्दै त्यसमा जिम्मेवार कारण धेरै भए पनि त्यसमध्ये एउटा न्यायाधीशहरूको भूमिकाप्रति नै गम्भीर प्रश्न उठ्न थालेको बताएका छन्। उनले भने, पछिल्लो चरणमा न्यायालयप्रति आम नागरिकको विश्वास कमजोर भएको छ। कमजोर मात्रै होइन, भरोसा करिब करिब टुट्न खोजेको छ। त्यसमा जिम्मेवार कारण धेरै होलान्। त्यसमध्ये एउटा न्यायाधीशहरूको भूमिकामाथि नै गम्भीर प्रश्न छ। उहाँहरूको आचरण, न्याय सम्पादनमा विचलनका कुराहरू यी विषयहरू छन्। यसले भोलि यस प्रकारका टिप्पणीहरू पुनः नआउन् भनेर कसरी अगाडि बढ्नुहुन्छ भनेर उनले प्रश्न गरेका थिए।
मुद्दा बहुत चर्चित मुद्दा छ, संवैधानिक निकायको नियुक्ति सम्बन्धी मुद्दा फैसला भइसक्यो है, त्यसको फैसला लेख्नेमा विवाद छ अहिले भन्ने चर्चा छ बाहिर। हुन त यहाँ त्यहाँ हुनुहुन्न र भोलि आउने भनेपछि त्यो भोलि पनि सम्भवतः आउँदैन है। मतलब यो भइसकेपछि त त्यही लेख्नुपर्ने होला, अनि फेरि किन विवाद हुन्छ होला त्यहाँ, किन समयमा लेखिँदैन होला, एउटा सानो जिज्ञासा मात्रै यहाँको अनुभवमा के होला भनेर मात्रै यो संवैधानिक परिषदमा के अरे ऊ निकायमा नियुक्त भएकाहरूको सन्दर्भमा फैसला भएको भइसक्यो, धेरै कति महिना पुगिसक्यो, तर पूर्ण पाठ आउँदैन, त्यसमा विवाद छ भन्ने सुनिन्छ बाहिर प्रचारमा, सत्यता के होला थाहा छैन, के होला यस्तो कुरा भनेर मात्रै मैले जिज्ञासा राखेको।
राख्नुभएको छ, कतिपय सुझावका रूपमा पनि राख्नुभएको छ। मैले एउटा दुईवटा केही जिज्ञासाहरू छन्, मेरा केही प्रश्नहरू पनि छन्। पहिलो कुरा त तपाईँको यो पेसागत क्षेत्रमा, यो न्याय निरूपणको क्षेत्रमा वा न्यायिक प्रक्रियाको क्षेत्रमा, न्याय सम्पादनको क्षेत्रमा कामका तरिकाहरूका सन्दर्भमा धेरै मेरा प्रश्नहरू छैनन्। एउटा उजुरी आएको छ, साथीहरूले भन्नुभयो अनुसार त्यो उजुरीका बारेमा के हो भन्ने कुरा हामीले यहाँकै मुखबाट जस्ता उस्तै सुन्न पाउँदा राम्रो हुन्थ्यो। एउटा मेरो त्यो जिज्ञासा छ। दोस्रो कुरा एउटा गम्भीर के छ भने पछिल्लो चरणमा न्यायालयप्रति आम नागरिकको विश्वास कमजोर भएको छ। कमजोर मात्रै होइन, भरोसा करिब करिब टुट्न खोजेको परिस्थितिमा पुग्दैछ। त्यसको एउटा जिम्मेवार एउटा कारण धेरै होला, त्यसमध्ये न्यायाधीशहरूको भूमिकाप्रति नै यसमा गम्भीर प्रश्नहरू छ। उहाँहरूको आचरण, न्याय सम्पादनमा विचलनका कुराहरू, यी विषयहरू छन्। यहाँले भोलि, हुन त हिजो पनि उहाँ अहिले दिपायलको मुख्य न्यायाधीशकै रूपमा हुनुहुन्छ, अहिले महत्त्वपूर्ण जिम्मेदारीमै हुनुहुन्छ। यस प्रकारको टिप्पणीका सन्दर्भबाट तपाईँले आफूलाई भोलिका दिनमा अर्थात् विगतमा पनि हजुर यो महत्त्वपूर्ण जिम्मेदारी रहँदै गर्दाखेरि यस्ता समाजबाट उठिरहेका प्रश्नहरू फेरि पनि नआउन् भन्नका लागि कस्तो खालको भूमिका रह्यो विगतमा, जहाँ न्यायालयले ठिक ढङ्गबाट न्याय सम्पादन गर्छ, न्याय पाउन पर्ने पीडितले न्याय पाउने कुराको सुनिश्चितता, त्यो एसोरेन्स न्यायालयबाट भइरहेको छ भन्ने कुरा यहाँले कसरी भन्न सक्नुहुन्छ र आगामी दिनमा अझ त्यसको सुनिश्चितताको लागि कसरी पहल कदमी लिन सक्नुहुन्छ भन्ने कुरा राख्न चाहन्छु म। पछिल्लो चरणमा अर्को पनि के छ भने विशेष गरी तल्लो तहमा रहेका न्यायाधीशहरू वा सर्वोच्चमा पनि प्रवेश गर्दै गरेका वा प्रधान न्यायाधीशसम्म हुन्छु भनेका न्यायाधीशहरूले पनि आफ्नो व्यक्तिगत करियरलाई ख्याल गरेर मेरो व्यक्तिगत वृत्ति विकास सँग भनेर ठानेर कतिपय विषयहरूमा तथ्य र उपलब्ध प्रमाणहरूकाबाट भन्दा पनि भिडको सेन्टिमेन्टबाट आफू जोगिनका लागि मैले यो फैसला गरेँ भने तथ्य र प्रमाणले एउटा फैसला गर भन्छ, तर भिडले त्यसको विपरीत प्रतिक्रिया आउन सक्ने सम्भावित परिस्थिति देखेर अलग ढङ्गको फैसलाहरू हुने गरेको, गर्ने गरेको भन्ने पनि यो गम्भीर गुनासो छ। यताकता त्यस्तो देखिन्छ पनि, सुनिन्छ पनि। त्यसकारण यो होइन, यस्तो हुँदैन भन्ने कुरा यहाँले कसरी हामीलाई आश्वस्त पार्न सक्नुहुन्छ, यो कुरा पनि म यहाँसँग जान्न चाहन्छु। अर्को कुरा जस्तो हेर्नुहोस्, लोकसेवा आयोगसँग अहिले छलफल चलायो भने आम मान्छेले के बुझ्छन् भने लोकसेवा को परीक्षा प्रणालीप्रतिको सबैको भरोसा छ, उच्च तहको सम्मान छ, भरोसा छ, विश्वास छ। त्यसले गर्दा त्यो संस्थाप्रति आम युवाहरूको आकर्षण पनि छ, विश्वास पनि छ। आज न्यायालय त्योभन्दा बढ्ता हुनुपर्ने हो नि, तर न्यायालय त हरेक स्टेप स्टेपमा प्रश्नको घेरामा परिरहेको अवस्था, यसका कारणहरू के के हुन सक्छन् भन्ने यहाँलाई लाग्छ, त्यो विषय पनि जानकारी पाउन पाए राम्रो हुन्थ्यो भन्ने म राख्छु। र अन्तिममा जस्तो एउटा कुनै पीडितले राज्यका कुनै इकाइमा निवेदन दिन्छ, अनुसन्धान गर्ने निकायले अनुसन्धान गर्छ, अभियोजन गर्ने निकायले अभियोजन गर्छ। न्याय निरूपणको प्रक्रियामा तथ्य र प्रमाणको आधारबाट उपयुक्त न्याय निरूपणको काम वा सम्पादनको काम न्यायालयले गर्छ। तर पछिल्लो चरणमा कतिपय घटनाक्रमहरू हामी के देख्छौँ भने यी अहिले मैले भनेका श्रृङ्खलाहरू पार गर्दै उजुरी पर्यो, अनुसन्धान भयो, त्यसको आधारमा अभियोजन भयो, न्यायालयले फैसलाहरू
न्यायालयको असाधारण अधिकार क्षेत्रको पनि दुरुपयोग हुन थालेको छ। यो असाधारण अधिकार क्षेत्र भनेर असान्दर्भिक निर्णयहरू गरिदिने, अव्यवहारिक निर्णयहरू गरिदिने, जुन कार्यान्वयन नै हुन सक्दैन र त्यसले कार्यपालिकालाई पनि अप्ठ्यारोमा पारिदिने, व्यवस्थापिकालाई पनि अप्ठ्यारोमा पारिदिने, असाधारण क्षेत्राधिकारको दुरुपयोगले चाहिँ यसले भलो गर्दैन भन्ने मलाई लाग्छ। मैले जस्ट यहाँको पनि यस विषयमा पनि मैले ध्यान आकर्षण गर्न चाहेँ। र अहिले अर्को पनि देखिएको छ, यो अदालतमा अटोमेसन नै आइसक्यो, गोला प्रथाबाट अटोमेसनमा पुगिसक्यौँ, तर बेन्च फिसिङको काम चाहिँ रोकिया छैन। अब यो बेन्च फिसिङ कुन ढङ्गले हुँदो रहेछ आजकल भन्दाखेरि यो जुन आफूलाई चित्त नबुझ्ने न्यायाधीश अर्थात् आफ्नो पक्षमा हुँदैन कि भन्ने न्यायाधीश लाग्यो भने त्यसपछि गएर त्यो मुद्दा त्यो दिन सारिदिने, त्यो पेशी नै सारिदिने चाहिँ यो अभ्यास पनि देखिएको छ। र आफ्नो अनुकूलको न्यायाधीश भएको बेलामा मात्रै त्यसलाई चाहिँ यो फैसलातर्फ लैजाने अर्थात् चाहिँ त्यो दिन चाहिँ सुनवाई गर्ने यो प्र्याक्टिस पनि देखिएको छ। त्यसले गर्दाखेरि चाहिँ यसलाई पनि सुधार गर्नुपर्ने अवस्था कसरी हुन सक्छ मैले ध्यान आकर्षण गरेँ। अब अर्कोतर्फ चाहिँ के देखिएको छ भन्दाखेरि यो।